नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशको 32 स्थानीय तह अझै बैंक विहीन। बैंकिङ कारोबार गर्न एक साता भन्दा बढी खर्चिने बाध्यता कायमै। सुर्खेतमा छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुर्खेत चिङ्गाडको लसुनले बजार पाएन। लसुनले बजार नपाउँदा किसानहरू चिन्तित। बलात्कारीलाई मृत्यु दण्डको कानून बनाउन नेपाली कांग्रेसको माग। सभामुख र उपसभामुखको विषय अदालतमा गएकाले संसदमा छलफल नहुने। सरकारले तीन तहका कर्मचारी परिपूर्तिका लागि पहिलो प्राथमिकता स्थानीय तहलाई दिँदै कर्मचारी समायोजन एक महिनापछि हुने। अब खबर विस्तारमा। सरकारले गत असारसम्ममा सबै स्थानीय तहमा बैंक पुर्याउने घोषणा गरे तापनि बैंक भने अझै स्थानीय तहमा पुग्न सकेका छैनन्। सरकारी आर्थिक कारोबारको ठूलै हिस्सा स्थानीय तहमा पुगे तापनि कर्णाली प्रदेशका धेरै स्थानीय तहमा अझै बैंक नपुग्दा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 32 स्थानीय तह अझै बैंक विहीन रहेका छन्। कर्णाली प्रदेशका लेखा नियन्त्रक मानबहादुर बमले सबै स्थानीय तहमा बैंक नहुँदा निकासा लिन, योजना भुक्तानी गर्न, वित्तीय पहुँच विस्तार, सामाजिक सुरक्षा भत्ता वितरण लगायतमा बाधा भएको बताउनुभयो। उहाँले अधिकांश स्थानमा वित्तीय पहुँच विस्तार नहुँदा लेखा सम्बन्धी काममा समस्या भएको बताउनुभयो। जाजरकोटका 6 स्थानीय तहमा बैंक नहुँदा सदरमुकामको बैंकमा 2 कर्मचारीले मात्र चेक भुक्तानीको काम गर्दै आएका छन्। जाजरकोटमा एक स्थानीय तहमा कम्तीमा 250 योजना रहेका छन्। बैंकमा भीड बढेकाले भुक्तानी लिन 3 दिनसम्म लाइन लाग्नुपर्ने बाध्यता रहेको सेवाग्राहीको भनाइ छ। पूर्वाधार अभाव, जनप्रतिनिधिको असहयोग, असुरक्षा जस्ता कारण तोकिएको समयमा स्थानीय तहमा जान नसकेको बैंकहरूको जिकिर छ। नेपाल राष्ट्र बैंक क्षेत्रीय कार्यालय नेपालगंजका सहायक निर्देशक भोजराज भट्टले पूर्वाधार अभावकै कारण धेरै बैंक गाउँ जान नसकेको बताउनुभयो। निर्देशक भट्टले अधिकांश बैंकको कारोबार अनलाइन र सफ्टवेयर मार्फत हुने गरेको भन्दै स्थानीय तहमा बिजुली, इन्टरनेट लगायत पूर्वाधार हुनु अनिवार्य रहेको बताउनुभयो। अधिकांश ठाउँमा पूर्वाधार नभएकाले शाखा स्थापनामा ढिलाइ भएको उहाँको भनाइ छ। त्यस्तै डोल्पामा 3वटा मात्रै बैंक रहेका छन्। सबै बैंक सदरमुकाम रहेको ठुलीभेरी नगरपालिकामा छन् भने अन्य 7 स्थानीय तह बैंक विहीन छन्। स्थानीयवासी 5 दिनसम्म हिँडेर सदरमुकाम गएर कारोबार गर्न बाध्य भएको सेवाग्राहीको गुनासो छ। डोल्पामा एक बैंकमा सरदर 13,492 जनसंख्या निर्भर रहेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार 4 बैंक रहेका मुगु र हुम्लामा प्रति शाखा 15,277 र 14,042 जनसंख्या निर्भर छन्। त्यस्तै रुकुम पश्चिममा 27 बैंक स्थापना भएका छन्। कर्णालीका 79 स्थानीय तहमध्ये 32 स्थानीय तहमा बैंक नहुँदा स्थानीयवासी शास्ति भोग्न बाध्य छन्। नेपाल राष्ट्र बैंकले असारभित्र सबै स्थानीय तहमा शाखा स्थापना गरिसक्न बैंकलाई निर्देशन दिए पनि अटेर भएपछि स्थानीय शास्ति भोग्न बाध्य भएका हुन्। योजनाको रकम सदरमुकामको सरकारी स्वामित्वको बैंकबाट मात्र भुक्तानी गरिएको थियो। भुक्तानी लिन उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्ष हप्तौं सदरमुकाम बस्न बाध्य भएको पाइएको छ। सुर्खेतमा छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु भएको सुर्खेत प्रहरीले जनाएको छ। सुर्खेतको लेकबेसी नगरपालिका 6 सुर्खेतकी एक महिलाको भिरबाट खसेर मृत्यु भएको हो। लेकबेसी नगरपालिका 6 सुर्खेतकी घाँस काट्न गएकी 35 वर्षीय मोती सुवालको भिरबाट खसेर मृत्यु भएको हो। भिरबाट खसेर गम्भीर घाइते भएकी सुवाललाई उपचारका लागि नेपालगंज लैजाँदै गर्दा कोहलपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। शव पोस्टमार्टमका लागि मेहलकुना सुर्खेतको अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्याम चौधरीले जानकारी दिनुभएको छ।
त्यसैगरी गत साउन 10 गते घरबाट हराएका सुर्खेत बराहताल गाउँपालिका 5 सोतखोला निवासी लीलाराम भण्डारीका 3 वर्षीय छोरा बाबुराम भण्डारी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनिबार झुलखोला भन्ने स्थानमा मृत अवस्थामा फेला पारिएको थियो। फेला परेको शवको परीक्षण र सद्गतका लागि आफन्तलाई बुझाइएको छ। घटनाका बारेमा अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। सुर्खेतको उत्तरी पूर्वको गाउँपालिका चिङ्गाडका किसानहरू लसुनले बजार नपाउँदा चिन्तित बनेका छन्। परम्परागत रूपमा गर्दै आएको गहुँ खेतीलाई विस्थापित गरी नगदे बालीका रूपमा लसुन खेतीलाई अपनाए पनि लसुनले बजार नपाउँदा किसान चिन्तामा परेका हुन्। चिङ्गाड गाउँपालिका वडा नम्बर 3 का स्थानीय किसान शरद जीसीले किसानको लसुनले भाव नपाउँदा आफूहरू मर्कामा परेको बताउनुभयो। गत साल प्रति केजी 140 सम्म बेचे तापनि यो वर्ष प्रति केजी 30-40 रुपैयाँसम्म मात्र दिएको उहाँको भनाइ छ। गत वर्ष गल्ला व्यापारीको अस्वस्थ प्रतिस्पर्धाका कारण प्रति केजी 140 सम्म गए पनि यो वर्ष व्यापारीहरू 40 रुपैयाँ दिन पनि कन्जुसाई गरेको अर्का किसान पदम घरतीको भनाइ छ। गत वर्ष राम्रो मूल्य पाएपछि किसानहरूले पहिलो वर्षको भन्दा दोब्बर जग्गामा लसुन खेती गरेका थिए। गत वर्ष आफूले घाटा खाएर पनि किसानबाट राम्रो मूल्यमा लसुन खरिद गरिदिएको तर आफूलाई पछि घाटा लागेको स्थानीय व्यापारी मानबहादुर जीसीले जानकारी दिनुभयो। राम्रो मूल्य नपाएपछि आधाभन्दा बढी लसुन कुहिएर गएको उहाँको भनाइ छ। चिङ्गाड गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 लाई लसुनको पकेट क्षेत्रको रूपमा लिने गरिएको छ। अन्य वडा पनि अघिल्लो वर्षको भन्दा बढी नै लसुन खेती गरिएको वडा नम्बर 3 का वडा अध्यक्ष रेशम बहादुर जीसीले जानकारी दिनुभयो। नेपाली कांग्रेसले बलात्कारीलाई मृत्युदण्डको कानून बनाउन माग गरेको छ। आइतबार संसदको शून्य समयमा बोल्दै कांग्रेस नेत्री उमा रेग्मीले भारत र अमेरिकामा पनि बलात्कारीलाई मृत्युदण्डको सजायको व्यवस्था रहेको जानकारी दिँदै नेपालमा पनि त्यस्तै व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। कञ्चनपुरको भीमदत्त नगरमा 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको प्रसंग उठाउँदै रेग्मीले 77 वर्षीय वृद्धादेखि 2.5 वर्षीय बालिकासम्म श्रृङ्खलाबद्ध बलात्कृत भइरहेको भन्दै कानून संशोधन गरेर बलात्कारीलाई मृत्युदण्डसम्मको कारबाही गर्नुपर्ने बताउनुभयो। शून्य र विशेष समयमा बोल्ने सांसदहरूले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा तत्काल पत्ता लगाई कडा कारबाही गर्न सरकारसँग माग गरेका थिए। यसैबीच सभामुख कृष्णबहादुर महराले प्रतिपक्षी दल नेपाली कांग्रेसले उठाएको सभामुख र उपसभामुखको विषय अदालतमा गएकाले संसदमा छलफल नहुने बताउनुभयो। उहाँले नेपालको संविधानको धारा 105 अनुसार उक्त विषयमा छलफल हुन नसक्ने भन्दै सभामुख र उपसभामुखको विषयमा प्रतिपक्षी दल नेपाली कांग्रेसले पटक पटक संसदमा आवाज उठाउँदै आएको थियो। आइतबारको बैठकमा कांग्रेस सांसद लक्ष्मी परियारले विशेष समयमा बोल्दै सभामुख र उपसभामुख एउटै दलको भएकाले संविधान विपरीत भएको बताउनु भएको थियो। त्यसपछि सभामुख महराले कतिपय सांसदहरूले विगतमा र आइतबारको बैठकमा पनि एक सांसदले उक्त विषय उठाएकाले संविधान अनुसार उक्त विषयमा छलफल हुन नसक्ने बताउनु भएको थियो। संविधानको धारा 105 मा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमा तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै पनि सदनमा छलफल गरिने छैन भनी उल्लेख गरेको छ। सरकारले संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी परिपूर्तिका लागि सबैभन्दा पहिलो प्राथमिकतामा स्थानीय तहमा राखेको छ। स्थानीय तहमा जनताको प्रत्यक्ष काम हुने भएकाले कर्मचारी पठाउने पहिलो प्राथमिकतामा स्थानीय तहलाई राखिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले एक महिनापछि सुरु हुने कर्मचारी समायोजनमा सबैभन्दा पहिले स्थानीय तहमा कर्मचारी परिपूर्ति गर्ने गरी समायोजन गरिने जानकारी दिनुभयो। तिनै तहको दरबन्दी स्वीकृत भइसकेकाले आउँदो भदौदेखि समायोजन प्रक्रिया सुरु गरिने उहाँले बताउनुभयो।
कर्मचारी संघ, प्रदेश तह र स्थानीय तहमा समायोजन गर्नका लागि मन्त्रालयले समायोजन ऐन 2074 जारी गरिसकेको छ। प्रवक्ता अधिकारीले प्राथमिकता पहिले स्थानीय तहमा कर्मचारीका परिपूर्ति रहेको भन्दै समायोजन गर्दा पहिले स्थानीय तहमा कर्मचारी पूरा हुने किसिमले गरिने बताइएको छ। अहिले करिब 15,000 कर्मचारी स्थानीय तहमा अपुग रहेको पाइएको छ। संघमा 45,815, प्रदेशमा 16,570 र 57,690 कर्मचारीको दरबन्दी टुङ्गाइएको छ। अहिले भएका सबै कर्मचारी संघमा रहेकाले तिनलाई नै स्थानीय तहमा पठाइने प्रवक्ता अधिकारीको भनाइ छ। प्रदेशमा भने यसअघिका क्षेत्रीय निर्देशनालय कार्यालयका कर्मचारी जाने बताइएको छ। यसैगरी मन्त्रालयले आइतबार 80 शाखा अधिकृतलाई स्थानीय तहमा खटाएको छ। प्रवक्ता अधिकारीका अनुसार भर्खरै नियुक्त 80 शाखा अधिकृत कर्मचारीलाई रिक्त स्थानीय तहमा पठाइएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशको 32 स्थानीय तह अझै बैंक विहीन। बैंकिङ कारोबार गर्न एक साता भन्दा बढी खर्चिने बाध्यता कायमै। सुर्खेतमा छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुर्खेत चिङ्गाडको लसुनले बजार पाएन। लसुनले बजार नपाउँदा किसानहरू चिन्तित। बलात्कारीलाई मृत्युदण्डको कानून बनाउन नेपाली कांग्रेसको माग। सभामुख र उपसभामुखको विषय अदालतमा गएकाले संसदमा छलफल नहुने। सरकारले तीन तहका कर्मचारी परिपूर्तिका लागि पहिलो प्राथमिकता स्थानीय तहलाई दिँदै कर्मचारी समायोजन एक महिनापछि हुने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।